नख्खु कारागार जानुभएको थियो।
गएको 1-1.5 घन्टा जति कुरियो त हुन्छ हुन्छ भनेर चाहिँ बसेको, पाइएन, ल भइगयो भन्ने हिँड्यो। त्यस्तै हो। आज यदि म निकट हुन्थेँ भने नि अहिले उहाँ जेलमै पर्नुहुन्न थियो, त्यो मलाई थाहा थियो क्या। अब के गर्नु, मैले भेट्न जाँदाखेरि मलाई उहाँकै हनुमानहरूले चाहिँ मलाई भेट्न नदियो गृह मन्त्रालय।
तपाईँमा त्यति शक्ति छ, जादुको छडी लिएर आउनु भएको छ।
होइन, जादु होइन, त्यो मलाई त्यो विषयमा मलाई जानकारी छ है। म राजनीतिक क्षेत्रको मान्छे खासै होइन, किनभने म अलिक कडा कुरा गर्छु, म कुटनीतिक क्षेत्र चाहिँ मलाई बढी जानकारी हुन्छ है। दिनभरिको घटना राति मिलाएर दिउँदैपछि यसो गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई अलिअलि आउँछ है। तर अब यहाँ राजनीति चलाउनेहरूले नि बिगार्छन् त मैले के गर्ने?
भनेपछि
मुकुल ढकाल, म किन मुकुल ढकाल?
जसरी अहिले पार्टीको विद्रोह गर्नुभएको छ।
मुकुल ढकाललाई चाहिँ एउटा झोले पद, त्यो समानुपातिक टिकै पद नपाएर चाहिँ उसलाई चाहिँ सरकारी पद नदिया हुनाले अलिकति रिस त्यहाँ पनि हो। अरूले चाहिँ यता के भन्ने केन्द्रीय पदहरू पनि खाने, यता सरकारी पद पनि खाने, तँलाई चाहिँ के हो भन्थे। अनि त्यसो भएपछि हो त नि भनेर अलिअलि त्यो पनि हो, अलिकति चाहिँ केही सच्चा कुरा पनि छ त्यहाँभित्र, नत्र भने त्यो इन्डियाको कोसँग बोलेको कुरो यदि त्यो हो भनेदेखि त विषाक्त रहेछ नि यहाँ इन्डियनहरूसँग। अब हामीलाई नेपालको भन्ने केही छैन, हामीलाई कसो गरी के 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 भनिएको छ नि।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा रहेको छौँ। विशेष गरी राजसपाले चाहे अनुसार नै यति बेला सभापति रवि लामिछानेलाई नख्खु कारागार अर्थात् काठमाडौँ उपत्यका ल्याइसकेपछि यति बेला जनता र राजसपामा के उत्साह छ विशेष केन्द्रित रहनेछौँ। नमस्कार, स्वागत छ। हजुरको परिचय दिनुहोस्।
म विश्वम्बर कोइराला मेरो नाम, मेरो घर सिन्धुली।
हजुर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ हामी। विशेष गरी हिजो मात्र रवि लामिछानेलाई ल्याइसकेपछि जनताको मनमा के छ भने रवि लामिछाने काठमाडौँ कृष्ण अष्टमीको दिन ल्याइयो, हामीले कृष्ण प्रवेश गऱ्यौँ, अर्को कृष्ण जन्मायौँ भनिएका छन्। साँच्चीकै कृष्ण जन्मेको हो अब?
शुभ साहित्य हो, यसलाई शुभ साहित्य मान्नुपर्छ, यो राम्रो हुनलाई नै हो भन्ने मेरो ठम्याइ छ।
आखिर के शुभ हुन्छ? तपाईँहरूले चाहनुभएको दिल्ली बजार थियो तर लगियो नख्खु, के शुभ हुन्छ?
अब त्यहाँभित्रको अब कारागारको सुविधाहरू के छ कसो छ त्यो त हामीलाई थाहा छैन होइन। दिल्ली बजारको सुविधा के थियो, त्यहाँको के छ त्यो हामीले जान्ने कुरो आएन। अब त्यहाँ हुँदाखेरि अब दिल्ली बजारमा हुँदाखेरि सेन्टर हुन्थ्यो, सबैलाई माझ पर्थ्यो भने त्यो चाहिँ अलिक कोल्टे नै हो, जनताको सोचाइको तर्फबाट भन्दा त्यति नै हो।
भनेपछि तपाईँ अहिले स्वत रूपमा राजसपाका कार्यकर्ता नेता हुनुहुन्छ कि केही छ राजसपाप्रति आस्था मात्रै राख्नु भएको व्यक्ति हो?
म राजसभाको सदस्य त मैले पहिलेदेखिको त उहाँले यो राजसभा गठन गर्नुभन्दा अगाडिदेखि नै मैले राजनीतिमा लाग्नुहोस् भनेको सफल हुन्छ भने मान्छे म है, मैले पटक पटक भनेको छु होइन। अब मैले भनेर लागेको त होइन, तथापि जे पनि मेरो बोली पुरा भयो, मैले उहाँलाई राजनीति लाग्नुपर्छ भन्ने मान्छे म अहिले आएर मैले लागेको होइन नि। म त उहाँको राम्रो होस्, उसको प्रति उहाँले सक्नुहुन्छ लिडिङ गर्नलाई, त्यो क्षमता छ भनेरै भने हो नि।
तर आलो काँचो भयो राजसपा भन्छन् अहिले प्रतिपक्षले, साँच्चीकै आलो काँचो देख्नुहुन्छ?
आलो काँचो त यहाँभित्र प्रश्न छ, आलो काँचो नै छ है। किनभने यहाँ उचित सोच, राम्रो सोच त भएका छैनन् भन्नु मिलेन, तर त्यसको के गर्दा के हुन्छ होइन, यो काम गर्नु हुने नहुने, यसले गर्दा के हुन्छ भन्ने कुरो त्यो ठिक बेठिक छुट्याउने छैन कि, त्यो कुनै त्यो हैसियतै छैन छुट्याउने।
दम आएन।
म आफू कमसल भनेको मभन्दा कमसल छन्, म देखिरहेको छु।
त्यसो भए रूपन्देहीको उपनिर्वाचनमा जति पनि उम्मेदवार हुनुहुन्छ नि उहाँहरू चाहिँ कस्ता व्यक्तिहरू हुनुहुन्छ, सक्षम देख्नु भएको छ?
मैले कसैलाई चिनेको छैन व्यक्तिगत रूपमा।
हो।
सरसर्ती हेर्दाखेरि अब राजसभामा प्राय अब शिक्षितै छन्, अब कोही सर्टिफिकेटका शिक्षित होलान्, ज्ञान बुद्धिका अभाव छन् होइन, कोही ज्ञान बुद्धिका बढी छ त्यसको सर्टिफिकेट कम हुन्छ है। त्यसो भएको हुनाले त्यो केवल सर्टिफिकेटलाई मानेर मात्रै हुँदैन, कि त कानुनले नै सर्टिफिकेट चाहिने राखेको भए त अर्कै हुन्थ्यो, तर त्यो सर्टिफिकेट भन्दा पनि त्यसको प्रयोगात्मक क्षमता होइन, लिडिङ गर्ने क्षमता अथवा त्यसलाई जनतासँग भिड्ने क्षमता, अब बोल्ने लगायत अतिरिक्त क्रियाकलापहरू भएको क्षमतावान भएको मान्छे र चाहिँ साँच्चै नै केही गर्नुपर्छ भन्ने सफा दिलको मान्छे हुनुपर्छ। त्यसलाई केवल सर्टिफिकेटले मात्रै चाहिँ जाँचिँदैन।
भनेपछि
त्यस्तो हो भने अब जस्तो अब हाम्रै रविजीको चाहिँ +2 त हो, अरू थिए नि त पिएचडी गर्नेहरू, उनीहरू किन हैसियत छ, त्यो लिडिङ गर्ने हैसियत छ। त्यसो हुनाले सर्टिफिकेट ठुलो कुरो होइन, सर्टिफिकेट केही हो तर मुख्य कुरो होइन, सहायक कुरो मात्रै हो।
यो घन्टीघरको आक्रोश तपाईँको विशेष गरी युवा उठाइयो, सर्टिफिकेटको आधारमा रूपन्देहीमा उपनिर्वाचनमा उम्मेदवार उठाइयो, तपाईँहरू जस्ता पाका राजनीति गरेका व्यक्तिहरूले प्राथमिकता पाएन भन्ने आक्रोश हो तपाईँको?
होइन, रूपन्देहीको हामीलाई त केही जानकारी नै छैन नि, को को कसको हैसियत के छ भन्ने हामीलाई त थाहा छैन नि, होइन। अब त्यहाँको त तीको जनताले अथवा त्यहीँको मान्छेले बुझ्ने कुरा हो। अब हामीले त त्यहाँ को छ के छ हामीले ती मान्छेलाई चिने भए पो यो ठिक छ ऊ ठिक छ भन्ने कुरा हो। सबै ठिक होला, त्यसमा नि घटीबढी होला, तर त्यहाँ चाहिँ अलि झर्रो अब सबै थोकले परिपूर्ण भएकै मान्छे चाहिँ र स्थानीय हुनु राम्रो हो।
तर होइन, केही समय अगाडि सागर ढकाल, कुलमान घिसिङ जस्ता राजसभामा रूपन्देहीको उपनिर्वाचनमा उठ्ने व्यापक चर्चा थियो, तर उहाँहरू साइड लागेर अहिले नयाँ पुस्ताहरू मात्रै हाबी हुँदाखेरि चाहिँ कतै तपाईँले भन्नुभएको कुरा त मिलिरहेको छैन?
होइन, त्यो एक किसिमले उहाँहरू साइड लाग्या होइन, त्यो परिस्थिति हो। अब किनभने छोटो अवधि पनि हो नि त संसदको, होइन। उहाँहरू विद्वान हो, अब जस्तो कुलमानजी अब सागरजी मान्छे असाध्यै बेस हुन्, कोहीभन्दा कोही कम होइनन्। तथापि अब उहाँहरूको त अब छोटो अवधि भयो, त्यत्रो जनसङ्ख्या भएको त्यो घना ठाउँमा परको मान्छे लगेर चेसको गोटी उठाएर लगेर एकछिन चेस चाले जस्तो हुँदैन। त्यहाँ हुनाले स्थानीयले हामीले कहाँको मान्छे ल्यायो भोलि हाम्रो कुरो सुन्दैन भन्ने मान्छेलाई खिन्न हुन्छ। जित हार पहिलोचोटि जेसुकै होस् त्यो खिन्न हुन्छ। त्यसो हुनाले स्थानीय नै हुनु चाहिँ राम्रो कुरा हो। त्यसभित्र पनि राम्रो मान्छे, असल मान्छे, जोस जाँगर भएको मान्छे र टाइट मान्छे चाहिँ जानिकार मान्छे हुनु जरुरी छ र त्यही होला भन्ने मेरो विश्वास।
के लाग्छ उपनिर्वाचनमा राजसपाले जित्ने अड्कलबाजी कतिको देख्नुहुन्छ?
रासपाले त यसपटक त त्यो अरू मुखले है गरिएका छन्, तर रासपाको अगाडि त्यहाँ कसैले च्याउनु पर्दैन जस्तो लाग्छ है, मेरो मूल्याङ्कन हो। म पनि त्यहाँ घुमिया होइन है, त्यहाँ त्यो देख्दै थाहा हुन्छ कि अब जस्तो गाईको बाछोले आमाले दुध दिने नदिने भन्ने कुरो परेबाटै थाहा पाइसकेको हुन्छ क्या त्यो।
तर राप्रपाको राम्रो पकड भएको ठाउँ हो, रारा मिल्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भन्ने अड्कल गर्न सजिलै यत्तिकै सकिन्छ त?
अब त्यहाँ वास्तवमा त्यहाँ राप्रपाको बलियो ठाउँ हो है, तर अहिले जुन हुइम आएको छ राप्रपा नराम्रो होइन, होइन, अरूभन्दा राप्रपा ठिक हो अथवा एक्लै हो एक किसिमले जनताले अहिले त्यो मूल्याङ्कन गरेर हामी यहाँ मात्रै होइन, नेपालभरि नै जहाँ हिन्दू राष्ट्रको कुरो जसले गर्छ र जसले गर्दैन त्यो त्यसमा मान्छेहरूले मूल्याङ्कन गरिरहेको छ है। ए के भन्छ यसले, मलाई नै कतिपय पटक चाहिँ ए तिमीहरूको रविले त खै केही पनि गरेन त, यस्ता यति तिखा कुराहरू मलाई भनेको पाइएको छ। त्यसो भएको हुनाले अब जनताले चाहिँ मोटामोटी नयाँ पार्टीलाई अब हेरौँ त भन्ने बढी चाहना छ, तर त्यहाँ कम्पिटिसन हुने भनेको रासोपा र राप्रपा नै हो मेरो बुझाइमा।
अब जनताले नयाँलाई हेर्ने भन्दै गर्दा हिजो माओवादीलाई पनि हेरे, आखिर लछारपाटो केही लागेन। अब राजसपालाई हेर्दैमा जनताको चाहिँ सधैँ हेरेर पर्खमै बसेर जिन्दगी जान्छ कि राजसपाले चाहिँ साँच्चीकै परिवर्तन ल्याउँछ?
अब रासोपा आफै पनि अलिकति खल्लोमा छ है, यहाँ सुकिला मुकिलाको हाबी छ, बिपीको परिभाषा हो मेरो होइन है। सुकिला म भएपछि हेर्नु टक्कसित मलाई जिउ जिउ गर्नुपर्ने होइन, अब हामीले के गर्नुपर्ने हो त्यो छैन कि अब फलानु रासोपामा आयो अरे ए प्लेन आयो त्यो होइन, त्यो के भएर आयो, त्यसको मुटु के हो होइन, त्यसको सोचाइ के छ, ऊ के धारणामा आयो, यी सबै हेर्नुपर्छ। अब त्यसको अर्थ चाहिँ त होइन भन्न कसैलाई भन्नु मिल्दैन राजनीतिमा, तर पनि फिल्टर चाहिँ गर्नुपर्ने हो। त्यो फिल्टर गर्नु चाहिँ अब सक्नुहुन्छ सक्नुहुन्न, अब रवि चाहिँ अब हेर्न बाँकी छ। म पनि आजै त्यहाँ भेट्न गएको, भेट भयो नभएर म यहाँ आयो है,
ए नख्खु कारागार जानुभएको थियो।
गएको एक डेढ घन्टा जति कुरियो त हुन्छ हुन्छ भनेर चाहिँ बसेको, पाइएन, ल भइगयो भने हिँड्यो, त्यस्तै हो आज
अब राजसपाले सिक्नुपर्ने होला त। रमेश खरेल पनि हिजो चुनाव टिकट पाउँदाखेरि राजसपाको गुणगान गाउनु भएको अहिले खेदो खन्ने अवस्थामा देखिएको छ। अब अहिले काङ्ग्रेस एमालेबाट राजसपामा प्रवेश गर्नेको लहर छ, उनीहरू भोलि अवसरवादी भएर आएको पनि त हुनसक्छ, त्यसलाई अड्कल कसले गर्छ?
हो। यसमा धेरै अवसरवादी भएर आएका छन्, त्यो त चिन्नु पऱ्यो नि त। उचित मान्छे एउटा सफा मान्छे राख्नु पऱ्यो क्या, सुकिलो राख्नु भएन। सुकिला हेर्दै भएर भनेदेखि जान्छ।
चिन्ने कहिले हस्ताक्षर गर्दै भित्र तपाईँहरू स्वागत गरिराख्नु भएको छ, फुलमाला लगाइराख्नु भएको छ तपाईँहरू।
मलाई राखुन् न त, मलाई राखुन्, म चिन्छु, मलाई राखुन्, रासोपाले मलाई राखोस्।
अनि
यदि म रासोपाको चाहिँ अथवा म रविजीकोले मलाई नचिने चिने, तर यदि म निकट हुन्थेँ भने नि अहिले उहाँ जेलमै पर्नुहुन्न थियो, त्यो मलाई थाहा थियो क्या। अब के गर्नु, मैले भेट्न जाँदाखेरि मलाई उहाँकै हनुमानहरूले चाहिँ मलाई भेट्न नदिएको गृहमन्त्रालय
तपाईँमा त्यति शक्ति छ, जादुको छडी लिएर आउनु भएको छ।
होइन, जादु होइन, त्यो मलाई त्यो विषयमा मलाई जानकारी छ है। म राजनीतिक क्षेत्रको मान्छे खासै होइन, किनभने म अलिक कडा कुरा गर्छु, म कुटनीतिक क्षेत्र चाहिँ मलाई बढी जानकारी हुन्छ है। दिनभरिको घटना राति मिलाएर दिउँदैपछि यसो गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई अलिअलि आउँछ है। तर अब यहाँ राजनीति चलाउनेहरूले नि बिगार्छन् त मैले के गर्ने,
भनेपछि तपाईँलाई यदि हिजो रवि लामिछाने निकट बनाइएको भए तपाईँको दिमाग उल्टो र सुल्टो दुवै चल्थ्यो, रवि लामिछाने अहिले जेल जानु पर्दैन थियो।
पर्ने थिएन। मैले अघि एकजना साथीलाई पनि मैले कुरा गरेँ, यो गर्नुपर्ने ठाउँ उहाँले बिगाएको भनेर उहाँले पनि हो रहेछ यो कुरो प्रमाणित उहाँले नि गर्नुभयो।
अहिले बोलिराख्नु भएको छ नि, जुन केन्द्रीय कार्यालयमा हुनुहुन्छ, दोस्रो मुकुल ढकाल बन्ने तयारी त होइन तपाईँको?
मुकुल ढकाल, म किन मुकुल ढकाल?
जसरी अहिले पार्टीको विद्रोह गर्नुभएको छ।
मुकुल ढकाललाई चाहिँ एउटा झोले पद, त्यो समानुपातिक टिकै पद नपाएर चाहिँ उसलाई चाहिँ सरकारी पद नदिया हुनाले अलिकति रिस त्यहाँ पनि हो। अरूले चाहिँ यता के भन्ने केन्द्रीय पदहरू पनि खाने, यता सरकारी पद पनि खाने, तँलाई चाहिँ के हो भनिदिए। अनि त्यसो भएपछि हो त नि भनेर अलिअलि त्यो पनि हो, अलिकति चाहिँ केही सच्चा कुरा पनि छ त्यहाँभित्र, नत्र भने त्यो इन्डियाको कोसँग बोलेको कुरो यदि त्यो हो भनेदेखि त विषाक्त रहेछ नि यहाँ इन्डियनहरूसँग। अब हामीलाई नेपालको भन्ने केही छैन, हामीलाई कसो गरी के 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 भनिएको छ नि, अहिले नाम नभनिकन तपाईँहरूले आफै भन्नुहोस्। मैले त्यो कुरो चाहिँ हो भनेदेखि राप्रपा के अरे रासोपा पनि मुङलिङको रिन्टारै हो, यदि त्यो हो भने।
त्यो आवाज उठाउनुहुन्न, तपाईँ त यसै पार्टीको नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ नि।
म नेता होइन, म त एउटा शुभचिन्तक माने हो। मैले भने नि यदि म शुभचिन्तक भएर मैले राम्ररी भेट्ने मैले त्यो अवसर पाएँ भए म एक दुई तिन ठोक्का दिएर भन्छु रविजीले अहिले त्यो भनौँ न यो कालकोठरी भोग्नु पर्ने थिएन, अलिकति त्यो सोचाइ कमजोरी हो क्या।
तर
जति बिगार्छ नि त्यो हनुमान साइजले नै बिगार्ने हो, त्यो अति अति सर्वत्र विवर्जन
भनेपछि राजसभाभित्र पनि हनुमान छ, राजसभाभित्र पनि हनुमानको गुट छ।
के हुँदैन त्यस झन्डै। मैले त उहीँ नै भनिदिएको छु, तिमीहरू हनुमानहरू जहिले हट्दैनौ अनि त्यही समय यो पनि गोर्खाली जान्छ भनिदिएको छु मैले, पहिल्यै भनिदिएको, अहिले मात्रै
तर सामाजिक सञ्जालमा मिडियामा हेर्ने हो भने राजसभाका नेताहरूलाई भेट्न सहज छ भन्ने छ, तर तपाईँ यसै पार्टीका शुभचिन्तक भएर भेट्न नपाएको गुनासो पोखिराख्नु भएको छ। यो हामी भ्रम छर्दैछौँ कि तपाईँ भ्रमित हुनुहुन्छ?
होइन। म भ्रमित होइन, किनभने अहिले यहाँ केन्द्रीय सदस्यमा हुनेहरूभन्दा अगाडि चाहिँ मैले चिनेको अथवा मलाई चिनेको, मैले चिनेको त धेरैले अब यहाँ त विश्वले चिनिसक्यो रविजीलाई, तर मलाई उहाँले 24 हुँदैदेखि चिनेको छ क्या, मलाई पनि चिनेको छ, मैले मात्रै चिने होइन। त्यो हुनाले मैले तपाईँहरूले गल्ती गर्नुभयो है भनेर मैले भनेको कुरो अलिकति सुनवाई नगरेका हुनाले अहिले यो हविगत भएको हो। त्यसको अर्थ म जान्ने चाहिँ त्यस्तो ऊ त होइन, तर सबै कुरो सबैलाई थाहा हुँदैन। मैले एकचोटि यस्तो यस्तो गल्ती भयो भन्दाखेरि मैले के अरे हाम्रो के अरे ऊ डिबी सरलाई पनि मैले यहीँ नै भनेको, अनि त्यताबाट बुर्लाकोटी सरलाई पनि मैले यस्तो यस्तो गर्नुपर्छ नि भनेको, उहाँले नि अलि त्यति चासो देख्नु भएन। म उहाँले चासो नदेखाएपछि मैले चाहिँ एकहोरै र्याइँ र्याइँ गर्नुपर्ने, मेरो बोली किन सुन्छन् उनीहरू?
होइन, तर देश
खारिएको हुनु पऱ्यो नि त, नखारिकन त्यत्तिकै आएर चाहिँ के अरे म अध्यक्ष के अरे सभापति उपसभापति सचिव भनेर चाहिँ गरिएको पदमा चाहिँ किन त्यस्तो हुँदै हुँदैन नि, त्यस्तो गरिएको त हो नि।
कि तपाईँ पनि अहिले समानुपातिक सांसद दिएन भनेर यो आक्रोश त पोखिराख्नु भएको छैन तपाईँ?
होइन होइन, मैले पनि उम्मेदवारी दिएको हो, त्यसमा नीति नियमै पुर्याएका थिएनन्। मैले के अरे पराजुली सरलाई मैले त्यतिखेरै भनेको 29 जना उम्मेदवारमा 16 जनाको नाउँ भित्तामा टाँसेर हुन्छ, अरू 13 जना जैसुकै भोट आएको, तपाईँहरूले किन नटाँसे? निर्वाचन आयोगको नीति नियमै तपाईँहरूले मिच्नु भएको छ, त्यो संविधानै तपाईँहरूले मिच्नु भएको छ, अनि तपाईँहरू चाहिँ कसरी राम्रो भनेर एक घन्टा बहस हुँदाखेरि उहाँ चाहिँ मैले सकिनँ भनेर हात जोडेर हिँड्नु भएको, उहाँले मलाई राम्रो चिन्नुहुन्छ।
भनेपछि सुरुदेखि नै यो पार्टीमा गडबड थियो।
ए मैले राजनीतिमा लाग्नुहोस् तपाईँ सफल हुन्छ भन्ने म रविजीलाई भन्ने मान्छे म, अरू रिसाए के हुन्छ खुसी भए के हुन्छ मलाई।
होइन, किन गाह्रो भयो त? हिजो रवि लामिछानेलाई राजनीतिमा लागोस् भनेर जसरी आग्रह गर्नुभयो, उहाँसम्म बोक्नुभयो, तर पछि उहाँले चाहिँ आफ्नो पार्टी सञ्चालन गरिसकेपछि तपाईँले भेट्नु पाउनु भएन भन्ने गुनासो छ। यो
त्यही परिणाम अहिले झोल जेलमा बस्नुभयो नि, खोइ त कसैले केही बुद्धि दिए, खालि भेटिया छन् यताउति, हजुर गएका छन्, त्यताबाट चाहिँ अब दुःखको गरेका छन् उनीहरू पनि, त्यसको अर्थ चाहिँ नराम्रो सोच्या त छैन, तथापि के हो भने भित्र तिखो किसिमले काम कुरो गर्नुपर्छ क्या।
तपाईँलाई नभेट्दा
त्यो भएन भनेर अहिले एकजना साथीले चाहिँ तपाईँलाई जुन जानकारी दिनुभयो नि त्यो भएर मैले गरेको होइन, कुरो बुझ्नुभयो।
भनेपछि तपाईँलाई
उहाँले जब कि म 24 हुँदाखेरि चाहिँ म राजनीतिमा लाग्नु भन्ने मान्छे म अहिले त्यो भएर गरेको होइन, मलाई अरू केही थिएन। मैले भेटे बेला खोज्दाखेरि के छ भन्दा ट्याक्क भेट्ने मात्रै भए पुगेको थियो क्या। म सरकारी कामको लागि आउँदाखेरि त मलाई भेट्न दिएन झोलेहरूले, मलाई पाठ पढाउँछन्, म यिनीहरूभन्दा 10 खण्डको छु, त्यसको अर्थ मैले घमण्ड बोले होइन होइन।
अहिले
यी कहाँ के हुनुपर्ने हरेक कुराको के अरे म विकासवादी सिद्धान्तको मान्छे हो, म धेरै पढे पनि छैन, तर हरेक कुराको चाहिँ यो ठाउँमा के कामलाई के गर्नुपर्छ भन्ने कुरो धेरै कुरोको मलाई जानकारी छ। सबैको भन्नु मिल्दैन, धेरै कुराको जानकारी छ। त्यो हुनाले म कसेर बोल्छु।
भनेपछि यसभन्दा अगाडि हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म
काङ्ग्रेस।
अब समर्थन चाहिँ मेरो काङ्ग्रेस थियो होइन। अब त्यहाँ पनि अब मलाई चाहिँ अब जब कि मैले नै राजनीतिमा लाग्नु भनेको मान्छे, मैले चाहिँ अब उहाँलाई भनेको कुरो चाहिँ म चाहिँ नआउने भन्ने कुरो त भएन नि होइन। तर यस्तो बिना चाहिँ जेल छन् जेलिहाल्छन् जस्तो चाहिँ लागेको थिएन। तर अब यस्तै खुकुला कुरा गरेर चाहिँ उँभो चाहिँ लाग्दैन जस्तो लाग्छ।
कि तपाईँ काङ्ग्रेसभित्र अवसर नपाएर चाहिँ यता राजसभामा अवसर खोज्न आउनु भएको थियो र यहाँ नपाइसकेपछि यति बेला त्यो भित्रको आक्रोश पोखिराख्नु भएको छ?
होइन, म ठोस कुरा बोल्छु है, म ठोस कुरा बोल्छु र चाहिँ कसैको चाहिँ अब हजुर हजुर गरेर म हिँड्ने चलन पनि छैन है। र चाहिँ कसैसँग झुकेर पनि हिँड्दिनँ, ठुलो कुरा गरेर पनि म हिँड्दिनँ, यथार्थ कुरा भन्ने हो। त्यसमा चाहिँ सवाल जवाफै गरौँ न, के हुन्छ ल बसेर गर्ने हो नि, ल के हो त यो कुरो भनेर यहीँ नै अब हाम्रा चाहिँ महामहिमहरूसँगै म कुरा गरेर लु टेबल टक गरौँ भने नेपाली भाषामा, इङ्ग्लिस चाहिँ मलाई अलि आउँदैन, त्यसो भए नेपाली भाषामा पनि म अझै पनि टेबल टक गरेर म तयार छु। ल
भनेपछि यो खालको भित्र आक्रोश छ, तपाईँको पीडा छ नि, अब हिरासतभित्र रहनुभएको तपाईँको सभापतिलाई चाहिँ के भन्नुहुन्छ यति बेला?
उहाँले चाहिँ अब पहिलो कुरो त उहाँको चाहिँ यहाँ त्यो गर्मीबाट चाहिँ मुक्त भएर यहाँ आउनुभयो, त्यही नै मलाई खुसी लागेको छ होइन। मलाई त पहिलो कुरा के भने उहाँले यो पार्टी यतिकोसम्म पहिलोचोटिमा उहाँकै नाममा आयो, अनि मैले चाहिँ उहाँलाई पहिलोचोटि मन्त्री हुँदाखेरि भोलिपल्ट भेटेर ल जे भए नि अब मेरो भनाइ मान्ने भए तेस्रो पार्टी हुन्थ्यो, अब मान्नु भएन, अब जे भए नि यतिको आउनु यो चान्चुने कुरा कसैले सक्दैन, मभन्दा 7 वर्षले कान्छ मान्छेले, यत्रो गर्नु भनेको मलाई खुसी लागेको छ। तर झोलेहरूसँग चाहिँ जोगिनु होला है,
राजसभाभित्र पनि झोले छ,
तिनीहरूसँग चाहिँ चिनेर क्या झोले भन्नु पर्दैन, गर्नु पर्दैन।
झोलेलाई कुनै चेतावनी दिनुहुन्छ?
अब के त्यो भने म भेट्न जाँदाखेरि नचिने जस्तो गर्छन्, अनिखेर त्यस्ताले अनि चलाउँछ के। म कुनै अवसरबाट लिन आएको थिइनँ, मेरो व्यक्तिगत कामको लागि आएको थिइनँ। म
सुन्नु न, हजुरले चाहिँ कामको विशेष काम छ भने त राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयमा भेट्नुपर्ने होला। तपाईँ चाहिँ गृह मन्त्रालयमा जानुभयो, विशेष खास के रहेछ त्यस्तो भेट्नलाई?
मेरो गाउँमा म आफैले खटेर मैले प्रहरी चौकी लगेँ हो है। अब उहाँको गृहमन्त्री हुँदा त मलाई नचिने होइन, त्यो स्थायीकरण अथवा त्यसलाई समस्याहरू समाधान गर्नका लागि गृहमन्त्रीबाट भन्दा सिधै हुन्छ भने यहाँ म किन आइरहने?
सुन्नु सुन्नु, तपाईँ एउटा तपाईँको मात्रै कामको लागि चाहिँ गृह मन्त्रालय काम गर्दैन, देशको लागि काम गर्ने हो।
प्रहरी चौकी भने मेरो निजी काम हो।
अनि सुन्नु सुन्नु, तपाईँले के गर्नुभयो, आफ्नो योजनामा जानुभयो, त स्थानीयको पनि त केही भूमिका चाहिन्छ होला नि त।
स्थानीयको मैले सिफारिस लिएर आएको थिएँ, स्थायीकरणको लागि चाहिँ प्रशासनलाई चाहिँ भनिदिनु पऱ्यो, जिल्ला प्रशासनलाई। तपाईँले अब गृहमन्त्रीले चाहिँ भनिदिएपछि त त्यो तुरुन्तै यहाँ पठाउनु पऱ्यो, यस्तो छ भनेर भन्दाखेरि मेरोभन्दा पनि अब त्यो सर्वसाधारण अब त्यस्तै अब झोलेहरूका कुरा चाहिँ सुनाइ गरे हुनाले मैले अनिखेर चाहिँ यो भएन भनेपछि आखिर त्यही अनुसार भयो, अहिले आउँदो रहेछ त भने त्यो
सुन्नुहोस्, तपाईँले के भन्नुभयो, मलाई हरेक कुरा थाहा छ भन्नुभयो होइन। तपाईँ जस्तो सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीलेमा चाहिँ के छ भन्दा तपाईँ जान्ने मान्छे छान्ने नीति छ।
हरेक कुरोको अर्थ सबै कुरो होइन कि सृष्टिकर्ता
तपाईँ यदि जान्ने नै भएको भए त तपाईँ चाहिँ पछाडि किन पर्नुभयो त?
होइन, जान्ने नै छान्ने भने यी सबै जान्ने छन् त उसो भए म नहुला, मै हुनुपर्छ भन्ने कुरो होइन कि। तर कमसेकम
तपाईँको यदि तपाईँसँग एउटा राम्रो बौद्धिक मान्छे भएको भए पछि पर्नुहुन्थ्यो। तपाईँको यो एउटा इगो छ नि, यो इगोले गर्दा तपाईँ ब्याक हुनुभएको हो। तपाईँले यो इगोलाई चाहिँ सुधार्नुपर्छ है।
होइन, इगोलाई मैले के सुधार्नु ल, मेरो इगो ल मैले गलत कुरा भयो भने मैले सिधै भनेको तैँले यति गलत कुरा बोले होस् भन्नु प्रमाणित भने म माफ माग्दादेखि लिएर कुनै पनि अब बरु छोड्दै पार्टी भने मलाई पार्टी नभए पनि चल्छ है, त्यो म त्यो गर्न तयार छु।
औ भाइ साहब, म सधैँ।
ल मैले प्रमाणित गरेर देखाइन्छु भने मैले प्रमाणित गरेर देखाइन्छु भनिरहेको छु। मैले प्रमाण बिना बोलेकै छैन। जबकि म एउटा कृषि विकास बैङ्कमा 20औँ वर्षमा काम गरेर विकासै काम कुरो मैले त्यहाँ बुझेर जानेर अलिअलि बसेँ। त्योभन्दा अगाडि नै मैले त्यसको परीक्षा, खुल्ला परीक्षा 44 सालमा दिँदाखेरि गाउँ विकासको प्रभावकारी उपायहरू लेख्नुहोस् भनेको थियो। मैले देश विकासकै प्रभावकारी उपाय लेखिदिएँ र मैले बैङ्क प्रवेश गरेँ। त्यो भएर मलाई विकासको काम यो ठाउँमा यो यो मान्छेले यति गर्न सक्छ भन्ने कुरो मलाई थाहा छ। त्यही त गर भन्नु भनेदेखि मेरो किनभने ज्ञान क्षमता छैन, बुद्धि दिने मात्रै हो। म कुटनीतिक क्षेत्र बढी म नजिक छु राजनीतिभन्दा, होइन? राजनीतिमा छुचो बोल्नु हुँदैन, ए हजुर हजुर गाउनुपर्छ, त्यो मलाई थाहा छ। तर कुटनीतिमा सिकाउने कुरा हो, यहाँ कुटनीतिको अभाव छ।
तपाईँहरू जस्तो मान्छेले सिकाउनु पर्यो, सिकाउनु चाहिँ पर्यो। अब
अनि सिक्नु पनि चाहनु पऱ्यो नि त, तँभन्दा जाने हामी यहाँ छौँ भने मलाई लु जाने भए हेरौँ त भने खोइ त केही पनि गरेन नि त। त्यत्तिकै चाहिँ त्यो एउटा नाउँ रविको नाउँ भलाएर खाएर हुन्छ? मेरो बोली होइन, यो नेपाली जनताले बोलेको कुरा हो।